हिन्दू दर्शन, हिन्दू परम्परा र हिन्दू रीतिथितिलाई साहित्य र सृजनाको माध्यमबाट थप सुसंस्कृत पार्ने उद्देश्यले साहित्यकार तोयनाथ पौडेलले आफ्नो चौथो पुस्तक चेतना–मृत बजारमा ल्याएका छन्। कास्कीको लामाचौरमा जन्मिएका सर्जक पौडेलको यसअघि जीवन सङ्घर्ष, सम्झौता उपन्यास र काली गण्डकीदेखि क्यानाडासम्म पुस्तक बजारमा आइसकेका छन्। पौडेलको चौथो एकल कृति चेतना–मृत सार्वजनिक गर्दै खेलकुद मन्त्री जगत विश्वकर्माले उपन्यास, कथा, कविताले समाजमा राम्रो प्रभाव पार्ने बताउँदै साहित्यको माध्यमबाट सर्जकले सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने बताए।
साँच्चीकै तपाईँले सिर्जना गरेका कृतिहरूले एउटा समाजलाई सकारात्मक ढङ्गबाट प्रभावित गरून्, त्यस हिसाबका गुणस्तर कृतिहरू सृजना हुन् र भोलिका दिनमा यी सिर्जनाका तपाईँका अविराम अविश्राम यी प्रयासहरू अविचलित र अविश्राम रहिरहन्, यो शुभेच्छा, यो शुभकामना पनि हामी सबैको रहेको छ। म धेरै धेरै शुभकामना भन्न चाहन्छु।
विभिन्न पत्रपत्रिकामा फुटकर लेख तथा रचना निरन्तर लेख्दै आएका साहित्यकार पौडेलले समाजका सकारात्मक तथा नकारात्मक पाटोलाई साहित्यका माध्यमबाट निरन्तर उजागर गर्दै आएको स्मरण गरे।
कहिले रिस उठेर म क्यानाडा लेखेँ, दोस्रो किताब पनि क्यानाडामा 105 दिनमा बस्दा लेखेँ। अनि त्यसपछि म कसलाई वाक्क लगाएर फालेर पार्क घुम्न गएँ। अनि आयो दिमाग आउँछ लेख्छु। त्यतिखेर मेरो श्रीमती पनि त्यहाँ हुनुहुन्थ्यो। तँ के जाँच दिने होस्, बिएको जाँच दिने होस् कि एमएको भन्नु हो भनिन् उनले। मलाई जाँच दिनु छैन, लेख्नु छ। म रिटायर हुने बेला भयो जीवनबाट, म आफ्नो कुराहरू यहाँ लेख्छु भने उनले त कति। अनि छोरीले पनि जाँच दिनु त होइन बा, आऊ आऊ भात खान भन्यो। यस्तै गरी गरी लेखेर आएँ। आएपछि म आएँ यहाँ आएर त्यो किताबलाई यहाँ चाहिँ नि दुई तिन चारजना मान्छेले राम्रोसँग परिमार्जित गरिदिनु भयो।
चेतना–मृत नामाकरणदेखि यो किताबको प्रकाशनसम्म म सम्बन्धित छु। समाजपरक उपन्यास, यसमा बडो राम्रोसँग एउटा सामाजिक उपन्यास हो यो।
विक्रम सम्वत 2000 श्रावण 25 गते कास्की लामाचौर 1 घार्मीमा जन्मेका तोयनाथ पौडेल लामो समय शिक्षकका रूपमा सेवा गरी हाल अवकाशपछि साहित्य र सृजनामा लागेका हुन्। पौडेलका कृतिमा शिक्षा क्षेत्रका चुनौती, शिक्षकका अनुभव र सिकाइका सन्देश प्रशस्तै झल्किन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।